आज चाहिँ यो अब बर्खा लाग्यो होइन, पानी पनि आउनु थाल्यो अनि खोलाको पानी पनि बढ्न थाल्यो।
हजुर हजुर
त्यसो भएकोले गर्दा राति पनि मैले सोचिरहेको थिएँ माथि अब त्यो हाइड्रोपावर पनि अब चलाउनु पर्ने भनेर सोचिरहेको थिएँ।
पर्ने। हजुर
अनि आज बिहान फेरि ट्याक्कै हाम्रो मेयर साहबले पनि रिमाइन्ड गर्नुभयो क्या, त्यो भएर ट्याक्कै र्याङ्को ठ्याङ मिलेर अहिले त्यो यहाँ हाम्रो सन्तोष भाइलाई चाहिँ यो कसरी चलाउने, कसरी चाहिँ यो यसलाई चाहिँ हामीले यो चालुमा राखेर यसलाई चाहिँ कसरी चाहिँ स्विच अन स्विच अफ गर्ने भन्ने बारेमा चाहिँ उहाँलाई सिकाउनु पर्यो भनेर अनि चालु गर्ने भनेर विचार गरेको।
ओहो ए ओहो, भनेपछि आज चालु पनि हुन्छ?
तर माथि त्यो अब पानी कतिको सोझाएको छ त्यो हेर्नुपर्छ।
हजुर
माथि त्यो उसमा सोझाएको छ भने त इन्ट्याकमा छ भने त, ए त्यो त्यहाँ हुन्छ भने त यहाँ चालु हुन्छ।
पानी त ड्याममै छ नि, छ, पानी त ड्याममै छ, पानी त ड्याममै छ चालु।
आज चालु गर्ने चिल्ड्रेन पार्क बनाउनुको लागि त्यो बनाएपछि यो पनि सबै व्यवस्थापन हुन्छ।
ओहो व्यवस्थापन हुन्छ।
अनि भयो
ओहो ल दर्शकबिन, सर्दु हाइड्रो पावरको लगभग 9-10 महिनै भयो होला होइन,
भयो भयो
9-10 महिना लगभग को हेरीफेरीमा यति बेला पहिलोचोटि यो हाइड्रो पावरको ढोका खोलिँदैछ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र नजिकै सर्दु बगिरहेको छ। ओहो ल ल है, धेरै दिन पछाडि यो बिचबिचमा आएर हेर्ने चाहिँ नि निरीक्षण गर्ने कार्य भयो कि भएन दाजु?
भएन, त्यो बिचमा आउने काम पनि परेन।
हजुर
अब पानी नभएकोले गर्दाखेरि हामीले त्यो अब चेक गर्ने कुरा पनि भएन।
हजुर
अनि यहाँ अब एकैचोटि यसलाई चाहिँ अब यहाँको एकजना भाइ हुनुहुन्छ पानीमा काम गर्नुहुने, उहाँले अब यहाँको लागि चाहिँ अलिक योग्य जस्तो लाग्यो होइन, नजिकमा पनि छ।
हजुर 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 उहाँको अलिक टेक्निकल माइन्ड भएको पनि होइन?
त्यसो भएकोले गर्दा उहाँलाई नै हजुर आजको यो सबै कसरी यो ह्यान्डल, यसलाई कसरी कन्ट्रोल गर्ने, यो कसरी हेर्ने, यो स्टेरिङहरू कसरी कन्ट्रोल गर्ने, अनि त्यसपछि यो स्विच कसरी अन गर्ने, अनि यो कतिखेर गर्ने, यो सबै हेर्न सिकाउनको लागि आज म खासमा यसको लागि आएको हो।
हजुर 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 ओहो ल
र उहाँलाई चाहिँ आज मैले बोलाएको छु, अघि नै बोलाइसकेको छु, तर यहाँ कता छ म उहाँलाई बोलाएर यो सबै सिकाउनु पर्नेछ र यो पानी पनि आज खोल्नु पर्नेछ।
हजुर हजुर पानी छोडेर आज
खोलेर यसलाई
चालु पनि हुन्छ आज। ओहो हजुर
चालु गर्ने। तर आजको उसमा चाहिँ के छ भने अब यहाँको यो जुन 11वटा टहरामा हामीले दिएको थियो नि त, त्यो 11वटा टहरालाई चाहिँ यसले फ्रिजसहित सबै उ गर्ने हो भने अलिकति पावर पुग्दैन कि जस्तो लागिरहेको छ होइन।
हजुर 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 हजुर
र पङ्खा र बत्तीको लागि चाहिँ कन्टिन्यू गर्न सकिन्छ।
सकिन्छ,
अनि अर्को कुरो यसमा हाम्रो यो फाउन्टेन पनि चलिरहेको छ नि त, फाउन्टेनले पनि यहाँबाट जोड्ने विचार गरेको।
चलिराखेको छ, दिन सकिन्छ।
अब यो खोला लगातार चल्न थालेपछि त फाउन्टेनलाई पनि यहाँबाट पावर दिन सकिन्छ।
हजुर पावर दिन सकियो।
अनि त्यसबाट बचेको मात्रै यता दिने भन्ने। अब यता चाहिँ बत्ती र त्यो उसको लागि मात्रै हो भने त यता पुग्छ बत्ती, यो फाउन्टेन र त्यसलाई पुग्छ।
ओहो पुग्छ।
र अहिले हामी त्यो फाउन्टेनको पावर चाहिँ कति लाग्छ, त्यहाँ कति कन्ज्युम हुन्छ भनेर चाहिँ त्यो हेर्छु म।
हजुर
त्यसपछि त्यो क्यालकुलेट अनुसारले यताको टहरालाई हामी बत्ती र फ्यानलाई पुग्छ पुग्दैन त्यो पनि हामी हेर्छौँ।
हजुर
त्यसपछि हामी वितरणमा कसरी चाहिँ गर्ने भन्ने हामी हेर्छौँ। त्यो पछाडि र अहिले अब यसलाई चाहिँ त्यो भाइ आएपछि म चालु गर्न लाउँछु।
हस् हस्
माथि सायद त्यो हाम्रो इन्टेकमै छ होला, इन्टेकमा छ भने यहाँबाट ओपन गर्दाखेरि हुन्छ, त्यहीँ मात्रै हामी चालु गर्दाखेरि हुँदो रहेछ।
छ छ छ हुन्छ।
त्यसो
इन्टेकमा पुरै तयारी छ होइन?
हजुर
त्यहाँको जुन चाहिँ त्यो ढोका छ नि त्यसलाई खोले मात्रै भयो भने पानी आइहाल्छ सर।
हजुर हजुर, त्यसो भने त्यहाँको त्यो छ भने एकदमै सजिलो भयो, हामीलाई काम गर्न पनि सजिलो भयो।
हजुर
अब यो यसको लागि चाहिँ के छ भने म त्यो भाइलाई म फोन गरिहाल्छु।
हजुर
मैले अघि नै
दर्शकबिन एकदमै खुसीको खबर छ। आजदेखि चाहिँ यो सर्दु हाइड्रो पावर
नेटवर्क पो रहन्छ अरे यहाँ।
चालु गर्ने भनेर चाहिँ यति बेला तर्कदायी आइसक्नु भएको छ। र यो चालु साथसाथै एकजना अपरेटरलाई चाहिँ यहाँ सिकाउने भन्ने पनि छ उहाँले।
अनि अनि
खोलामा पानीको बाब अत्यन्तै ठुलो छ। यो पानीलाई चाहिँ हामीले चाहिँ सदुपयोग अब भने चाहिँ यो सर्दु हाइड्रो पावरमा गर्न सक्छौँ। त्यसको लागि चाहिँ आजदेखि यहाँ सञ्चालन हुने कुरा छ। यो सञ्चालन भएपछि यहाँ रहेको उत्पादन भएको पावरलाई चाहिँ welcome trust, त्यसै गरी यो वाटर फाउन्टेनलाई पनि हामी प्रदान गर्न सकिने भन्ने खालको उहाँले चाहिँ यति बेला हामीलाई जानकारी दिनुभएको छ।
चाहिँ नि बत्ती र फ्यान मात्रै घुम्ने भयो,
ल दर्शकवृन्द, यति बेला हामी हाइड्रो पावरको जहाँ चाहिँ हामीले पानी ट्यापिङ गर्नुपर्ने छ त्यस स्थानतर्फ चाहिँ यति बेला हामी जाँदैछौँ, जहाँ तपाईँहरूलाई मैले तल देखाइसकेको छु।
अलिक गाह्रो हुन्छ।
ढोका खोलिसक्नु भएको छ उहाँले, आजदेखि चालु गर्ने तयारी यति बेला मेयर साहबको निर्देशनमा भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। तर वरपर देख्ने स्थिति छैन है, आरो धरानमा छौँ हामी।
त्यो त पुरै पानी त पुरै रहेछ नि।
पुरा पानी त अलरेडी छ नि। ल फाइनली दर्शक भाइ, यति बेला हामी ड्याम भएको स्थानमा हामी आइपुगेका छौँ। आज चाहिँ यही च्याम्बर खोलेर, के भन्छ यसलाई, यो ढोका खोलेर चाहिँ पानी चाहिँ पठाउँछ।
होइन,
अघि त ड्याममै आइरहेको थियो, बार्नु पर्ने रहेछ अलिकति।
माथि बार्नु पर्दो
होला पनि के पढेर आएको छ
हो र बालु आएर टन्नै। ए आम्मा,
बालुवा हो त्यो। यो बालुवाले गर्दाखेरि पानी छेकियो कि के हो त्यसो भने?
हो त्यो पनि हुनसक्छ है। ए
हामीसँग यहाँ साबेल
ओहो, भने चाहिँ अर्को समस्या पो आयो त फेरि। यहाँ बालुवा छ भने त यो पाइपमा पनि बालुवा छ नि।
त्यही त परबाट नआएको होला भनेर त यहाँबाट यो छेकेर पो हो कि जस्तो पो लाग्यो त।
ओहो,
यहाँ बन्द छ हौ,
यो बन्द रहेछ नि, गयो।
यो बन्द, यो खोलिदिउँ न, उता जान्छ नि त फेरि। त्यो खोल्यो भने सबै उता जान्छ नि त, लाने होइन।
अहिले चालु गर्ने क्या त्यसलाई।
त्यो सफा गर्ने।
ए बगाउँछ है। अरे माथि छ यो हाइड्रो पावरको पानी ट्यापिङ गरेको ठाउँ चाहिँ। ओहो, छैन क्या हो पाइपमा पानी छैन होला होइन?
ठुलो आएको रहेछ, यो पनि फ्याँक्नुपर्छ। अनि माथिबाट पनि कसरी गर्छ?
ल तल पनि बालुवा छ।
साबेल चाहिँ यहाँ छैन होला है, त्यो त्यहाँ साबेल छैन होला है भाइ।
ल पुरै बालुवा आएको रहेछ यहाँ त। ल दर्शकवृन्द, लगभग 8-9 महिनाको अन्तरालमा यति बेला यो चाहिँ नि सर्दु हाइड्रो पावरलाई चाहिँ सञ्चालनमा ल्याइँदैछ।
अलिकति बेलचाले यो निकाल्न पाए राम्रो हुन्थ्यो है।
बेल त माग्नु पाएन अन्त।
ल हुन्छ।
बेलचा तल त थियो हाम्रो प्रवेश गेटमा।
त्यो माथि पनि यसो दुईवटा ढुङ्गा पल्टाउनु पर्छ होला।
माथि पनि जानु पऱ्यो,
त्यो त्यसलाई मजाले छेकेर आउनु पर्छ।
बेला त
ल पुरै बालुवा आएर चाहिँ नि यहाँ चाहिँ भरिएको अवस्थामा रहेछ। यो बालुवालाई उहाँहरूले निकाल्दै हुनुहुन्छ भने हामी माथि जान्छौँ। हाइड्रो पावरको जहाँ चाहिँ पानीलाई चाहिँ ट्यापिङ गरिएको स्थान त्यसतर्फ जाँदैछौँ। त्यहाँनिर अलिकति हामीले ड्याम बारेर पानीलाई यता ल्याउनु पर्ने स्थिति होला। ओहो, पानी आज रातिको अत्यन्तै ठुलो भेलले चाहिँ यतापट्टिको भागमा पनि निकै मजाले खोलेको अवस्थामा रहेछ। हेर्नुहोस् है, पुरै यता पानी कुदेको छ। ल ओहो, यो यता बाहिरबाट पनि खोलेको रहेछ त पुरै। ए ल अलिकति बार्नै पर्ने रहेछ नि होइन?
पुरा
ओहो
छेकिदिनु न।
ल सबैभन्दा माथिल्लो ड्याम जहाँ हाइड्रो पावरको लागि निर्माण गरिएको यो संरचनामा यति बेला हामी आइपुगेका छौँ। र अघि बिहानसम्म चाहिँ पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पानी कुदेको छ। ठुलो ड्याम थियो। अहिले आउँदाखेरि पानी अलिकति घटिसकेको रहेछ।
र अलिकति यहाँ ढुङ्गा लाएर चाहिँ हामीले यो संरचनामा माछा मारौँ है। अब
पानी त कति पनि गएको रहेछ नि त यहाँबाट।
ए
होइन, यसो गर्नु न, एकछिन मार्नु त, एकछिन मार्नु त।
निरन्तर मेहनतमा श्रममा यति बेला उहाँहरूले यहाँ खोला बारिराख्नु भएको छ। पानी लगभग छिर्दैछ, अब केही पानी छिर्न बाँकी हामीले देखिरहेका छौँ। यहाँ अलिकति ड्याम बार्नुपर्ने स्थिति छ। ल हाम्रो मनकुमार सरले निकै जोखिमका साथ हाइड्रो पावरको ड्यामलाई चाहिँ बार्दै हुनुहुन्छ यहाँ। आयो, ओहो ओहो, ल अब खोलिदिँदा हुन्छ होला। ल ल ल है ल, ओहो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यो ढोकाबाट चाहिँ पानी कता छिरो एकछिन पुरा लेदो आयो त। ओहो, तपाईँको चप्पल वासआउटमा गइरहेछ होइन यो? ल यति बेला वासआउट गर्दै हुनुहुन्छ यहाँ। आयो,
छैन ठुलो
खासै ठुलो छैन। वासआउट यहाँ यति बेला गर्ने काम भएको छ, तर वासआउटबाट भने जस्तो पानी आएन होइन? के भयो?
यहाँ खोलिन्छ भनेर नि।
खोल्न सक्छ भनेर पानीको वेगलाई यति बेला उहाँले न्यूनीकरण गर्नको लागि कर्कटबाट राखिराख्नु भएको छ। आयो, अरे आयो आयो आयो, अघि उल्टो भएछ क्या घुमाइ। ए अँ, अझै घुमाउनु पर्छ होला।
के भयो?
ल अब भनेपछि पुरै पानीलाई यहाँ खोल्ने काम भइरहेको छ। कस्तो बालुवा गनायो, पुरा बालुवा रहेछ नि त नि। आमामामा,
हेर्नु त आपस परिसकेको
उता पनि रहेछ त यार। आहा, भ्यागुता पनि भ्यागुतै भ्यागुता छ, चारवटा बाहिर निक्लिँदैछ भ्यागुता। अब भ्यागुताले पनि अब पायो अब जीवनदान। ल यो हाइड्रो पावरको तल्लोपट्टिको यो इन्टेक पनि यति बेला फाइनल्ली भरिएर चाहिँ बाहिरबाट पानी जाँदैछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै खोलियो कि क्या हो अहिले त?
हजुर।
गयो यता, गयो गयो यता। दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यता हाइड्रो पावरतिर गएर पनि ओहो मजाले बारिएछ होइन?
ए झन्डै पकाइ हो, राई महिलालाई झन्डै पकाइ हो।
ए ए माइला कि कान छ हौ?
ल बल्ल निक्ल्यो।
बल्ल बल्ल ल ल मजाले यति बेला यहाँ उहाँहरूले बारिसक्नु भएको छ
कति गहिरो भयो? ए यार कति
लु अब उ त्यहाँ खोलेर तल जाउँ।
सर। ल अब चाहिँ तल खोल्ने कुरा छ।
आधी पानी नै खोलामा घटी सबै।
ल खोलिदिउँ है, खोलौँ है। ल गयो है, गयो है। ल अब चाहिँ फाइनल भएको है, फाइनल भयो दर्शक महानुभाव। अब सर ओ my God, ज्यादा हुने रहेछ।
त्यो वाल त नाक्छ यसले। वाटर बन्द गर्नुपर्छ।
वास आउट।
अनि पानी त खानामा निकै नै फर्किरहेछ त।
अब तल जान्छौँ हामी, तर्क दाइ, अब तल जान्छौँ, तल जाने हामी अब
तल जाने अब, तल तल ल। होइन यो त यति
सानो हुन्छ।
यतिकै।
अब
ल अब तल जान्छौँ जहाँ हाइड्रो पावरमा।
म्याराथन हो, म्याराथन।
दौडिनु दौडिनु, तल पानी गइसकेको छ, दौडिनु। म पनि दौडिनु पर्यो यार। हेट, तपाईँहरू नदौडिने। पानी छोडिसकिएको छ दर्शक महानुभाव। यति बेला हाइड्रो पावरमा हामी आइपुगेका छौँ। ओहो, अघि त यहाँ पुरै जङ्गल थियो, अहिले त साफ गरिसक्नु भएको रहेछ यार।
आउँदैछ पानी, पानी आउँदैछ है पानी। ल
उहाँलाई म कुरा गर्छु।
ल फाइनली
आजदेखि हो दाजु,
हजुर।
खै सन्तोष भाइ खै त आजदेखि सुरु।
ल
सन्तोष भाइ लुई
यो अफ होइन,
अब यो पाइपमा चाहिँ पानी आउने।
हो
ल यो पाइपबाट चाहिँ पानी आउँदैछ है, माथिबाट उहाँले खोलिसक्नु भएछ।
यति बेला सुचारु गर्दै हुनुहुन्छ उहाँले।
अनि यहाँबाट चाहिँ चट्ट लाइन यहाँको चाहिँ यो 3 किलोमिटर हो नि होइन,
ल चाबीले
कति वाटको पावर हो यो?
यो 3 किलोवाट
3 किलो वाट।
चाबी माथि छ पक्राएको
दर्शक महानुभाव, यति बेला 3 किलो वाटको
यहाँ छ,
यहाँ पनि चाबी रहेछ।
यहाँ तार छ।
पावर चाहिँ यति बेला रहेको भन्ने यति बेलाको जानकारी छ।
अब हाम्रो सन्तोष भान्जा आयो। ए ल भन्दा यहाँ अब के गर्नु पऱ्यो भने तपाईँले राम्रोसँगले याद गर्नु ल। म एकचोटि तपाईँलाई डेमो गर्छु।
ए उहाँ
फर्स्ट अब यो खोल्ने है, यो सबै अहिले अफ मोडमा राख्ने है।
ल यो अफ भयो, यता मेसिनतिर पानी गएन।
हजुर,
अब चाहिँ पानी खोल्नु। ओहो आवाज सुन्नु है।
पानी आएको हो, पानी आइसक्यो।
ओ मेसिन सुरु भइसकेको छ है। मेसिनलाई बन्द गर्नु भएन, यसलाई सुरुमै बन्द गर्नु पर्यो।
यसलाई पहिले एकचोटि बन्द गर्नु। यसले अहिले यो उसले यो पहिले ओपन गरिसकेपछि
अहिले अफ गर्नु भयो।
पुरै हो।
यसको प्रेसर कति आयो अहिले जिरोमा छ है त। ल अब बिस्तारै है।
त्यो हाइड्रो पावर त गनाउँदो रहेछ नि।
हजुर, होइन यो अहिले धेरै भयो
ल
पानी बन्द भएको छ होला मामा।
लिक खोलिदिनु भनेको
त्यो उतापट्टि मैले उतापट्टि
जिरोदेखि वात्तै गयो पावर माथि।
फुल खोल्ने हो यसलाई।
फुल दिन्छु।
ल यहाँ मेसिन सुरु सुचारू बनिसकेको छ दर्शकमा, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बत्ती बल्न थालिसकेको छ।
अब यो अफ मोडमा छ है। अब क्रमैसँग यहाँबाट यसलाई बढ्दै जाने है। यो आइसक्यो, यसको पावर आइसक्यो, पावर ओभर भइसकेपछि अब यसलाई अन गऱ्यो है।
माथि गयो, माथि माथि माथि
अन गऱ्यो, यो बत्ती बल्यो है। यो बत्ती बलेपछि अब यो पनि अन आयो।
बत्ती आयो।
आयो आयो बत्ती बत्ती आयो। ल बत्ती बलिसकेको छ दर्शकमा।
यो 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 अन भयो, पानी आयो त्यहाँ।
आयो आयो
आयो होइन, पानी आयो।
आएन आएन
त्यो पानी आएन।
त्यसको लागि
यो
यति बेला यो हाइड्रोपावर सुचारु तर्कदा मगरले गरिराख्नु भएको छ।
यो ओपन गर्नु, बिस्तारै ओपन गर्नु है।
उता धेर आयो। ओहो,
यो हामीले पहिले पानी त्यो पानी
यो हिटर है, हिटर धुवा आइरहेछ।
यो अघि बनाएको यही हो क्या।
थोरै मात्रै।
यो अलिअलि त अलिअलि जानै पर्छ।
भरिएपछि चाहिँ त्यहाँदेखि जाने।
त्यो आउटमा छ नि त, त्यो जाने ठाउँ छ क्या।
तर यो त बाहिरैबाट जाला जस्तो भयो क्या यो हिसाबले भन्दा।
अब
यहाँ तल छ नि, त्यहाँ बेच्नु
हात नलाउनु छ, करेन्ट पनि लाग्न सक्छ है।
टेक्निकल्ली रूपमा यसले पनि
यो फुल खोल्नु त, फुल खोल्नु, फुल खोल्नु भएन, खोल्नु खोल्नु।
आजदेखि बिजुली पनि सुचारू भएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु।